नमस्ते parents, this is Doctor Dipa, your pediatrician. अहिले ओपिडीमा एकजना बेबी लिएर आउनुभएको थियो, एक महिनाको बच्चा लिएर एकजना पेरेन्ट्स आउनुभएको थियो। अनि उहाँको कम्प्लेन के भन्दाखेरि, मेरो बच्चा चाहिँ जतिखेर पनि यस्तो यो ढाड यस्तो कक्रो पारेर बस्छ होइन भन्दै हुनुहुन्थ्यो कि जतिखेर पनि अलि आर्क गरिरहने, अलि असजिलो गरेर बस्ने भनिरहनु भएको थियो है त। अब यस्तो हो, in most of the cases the back आर्किङको कारणहरू भनेको एउटा ग्यास अर कलिक हुनसक्छ, कि त रिफ्लक्सले गर्दाखेरि हुन्छ, कि त भनेदेखि यदि बच्चा एकदम धेरै भोकाएको छ, कि त ऊ निन्द्रा नपुगेर टायर्ड छ, कि त भने उसलाई एकदम धेरै स्टिमुलेट भइरहेछ, ओभर स्टिमुलेटेड छ भनेदेखि हुने हुन्छ। In most of the केसमा होइन parents, you do not need to worry if your baby is feeding well, gaining weight properly, पिसाब राम्रोसँग गरिरहेको छ र उसले माइलस्टोनहरू राम्रोसँग अचिभ गरिरहेको छ भनेदेखि चाहिँ तपाईँ आत्तिनु पर्दैन। तर ब्याक आर्किङ if यो चाहिँ अरू केसेस जस्तै लाइक कन्टिन्युस भमिटिङ भइरहेको छ होइन, बच्चाले वेट गेन राम्रो गरिरहेको छैन, रोको रोइ गरिरहेको छ, माइलस्टोनहरू पनि डिलेट भइरहेको छ भनेदेखि please consult your pediatrician on time. Thank you.